ट्याक्सको कुरा गर्नुभएको छ। म दुईटा चिज भन्छु। यो ठाउँमा ट्याक्स छुट, त्यो ठाउँमा ट्याक्स छुट, उतातिर ट्याक्स छुट, ट्याक्स छुटै छुट गर्दाखेरिमा राज्य चलाउने कसरी? तपाईँले देख्नु भएको छ, देख्नु के भएको छ भने साधारण खर्च हाम्रो यो चाहिँ रेभिन्यूबाट साधारण खर्च धान्न मुस्किल हुने स्थितिमा हामी छौँ। विकासका निम्ति राजस्व त्यो त परको कुरा हो, साधारण खर्चका निम्ति पनि साधारण खर्च धान्न पनि धौधौ पर्ने अवस्थामा हामी छौँ भने ट्याक्स छुटका अनेकन यो ठाउँमा ट्याक्स छुट, त्यो ठाउँमा ट्याक्स छुट भनेर हामीले चाहिँ गर्छौँ कि सरकार चल्छ कसरी, साधारण खर्च हुन्छ कसरी, पुँजीगत खर्च हुन्छ कसरी, विकास हुन्छ कसरी, यो प्रश्न त छँदैछ। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने ट्याक्स छुटमा भन्दा पनि व्यवसाय प्रवर्धनमा, यो व्यवसाय प्रवर्धनको निम्ति राज्यले के गर्नुपर्छ त्यसका निमित्त यहाँका प्रस्तावहरू आउनु भनेर म आग्रह गर्न चाहन्छु। र म आउट अफ बक्स, तपाईँहरूले चाहिँ यो चलन चल्तीका कुराभन्दा माथिबाट सोच्नुहोस्, त्योभन्दा बाहिरबाट सोच्नुहोस्, के गर्नुपर्छ त्यो प्रस्ताव लिएर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तपाईँहरूका माग सुन्न, तपाईँहरूका सरोकार सुन्न, तपाईँहरूका समस्या सम्बोधन गर्न, तपाईँहरू मार्फत पर्यटन प्रवर्धन गर्न, पर्यटन उद्योगलाई एउटा सशक्त ढङ्गले अगाडि बढाउन, राष्ट्रिय अर्थतन्त्रको विकासमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्नका निम्ति सरकार इच्छुक छ, आतुर छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँहरूप्रति सबैप्रति सम्मानका साथमा यो कुरा म भन्न चाहन्छु। जहाँसम्म भ्याटको प्रश्न छ, भ्याटका विषयमा यहाँले एउटा के छ भनेदेखि भ्याटमा हामी अहिले एकल दरमा छौँ। भ्याट कि त लाग्छ कि त लाग्दैन, लाग्यो भने 13% लाग्छ, एकल दर छ हाम्रो भ्याटमा। हो, कतिपय मानिसहरूले सुझाव दिएका छन्, अर्थविदहरूले पनि सुझाव दिएका छन् कि हामी भ्याटमा बहुदरमा जानुपर्छ भनेर। बहुदरमा जानुको निम्ति तदनुकूलको तयारी पनि पुग्नुपर्छ। राम्रो तयारी भएन भनेदेखि त्यो चाहिँ त्यसले त्यो काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। त्यस कारणले प्राप्त भएका सुझावहरूका प्रति हाम्रो ध्यान गएको छ, बहुदरमा जानुपर्छ भन्ने सुझावप्रति हाम्रो ध्यान गएको छ, हामी त्यसमा अध्ययन पनि गर्दैछौँ। तर म यहाँलाई के बताउन चाहन्छु भने भ्याटको बहुदरमा जाने हो भनेदेखि त्यसमा राम्रो अध्ययन, राम्रो तयारी पुग्नुपर्छ। त्यस कारणले अहिले हामी यो विषयमा अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। पर्याप्त अध्ययनपछि उचित निष्कर्षमा हामीहरू पुग्छौँ। तपाईँहरूले चाहिँ यस कोणबाट जुन टिप्पणी गर्ने गर्नुभएको छ त्यसतर्फ सरकारको ध्यान गएको छ भन्ने कुरा म राख्न चाहन्छु।